हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। देख्न सक्नुहुनेछ यो मेरो हातमा नोकियाको 105 मोडल रहेको छ। यहाँ चाहिँ ठुलो भोल्टेजको चार्जर युज गरेपछि यत्रो मजाले यहाँनिर कालो भएर आइसीहरू डढिसकेको छ। सो सानो मोबाइलमा कहिले पनि ठुलो वाटको चार्जर युज गर्नु हुँदैन, 20 वाटभन्दा मुनिको चार्जर युज गर्दा बेटर हुन्छ। सो यो चाहिँ एकदम ठुलो हाई भोल्टेजको ठुलो मोबाइलहरूको चार्जर युज गरेपछि यस्तो समस्या आएको हो। भिडियो लास्टसम्म हेर्नुहोला, यसलाई हामी फाइन्ड आउट गर्नेछौँ। यसलाई सजिलो छ फाइन्ड आउट गर्नको लागि। म तपाईँहरूलाई माइक्रोस्कोपमा देखाउँछु, देख्न सक्नुहुनेछ यो पुरै कालो भइरहेछ। सबैभन्दा पहिला हामीले यसलाई वास गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा सानो आइसी लागेको हुन्छ, त्यो आइसी चाहिँ पड्किन्छ, देख्न सक्नुहुनेछ। यसको ग्राउन्ड पोइन्ट नै सबै उकिजाने गरी चाहिँ चार्जर ठुलो भोल्टेज भएर यो डढिसकेको छ। सो यसलाई हामीले क्लिन गरेर यो एउटा सानो कालो आइसी हुन्छ, यसलाई हामीले रिमुभ गर्नेछौँ। यसलाई रिमुभ गरिसकेपछि हामीले एउटा सानो जम्पर गर्नुपर्ने हुन्छ। कहाँदेखि कहाँसम्म जम्पर गर्ने तपाईँले भिडियो लास्टसम्म हेर्नुहोला, देख्न सक्नुहुनेछ। यहाँ एकदम स्पष्ट देखिन्छ कि हाम्रो एउटा सानो कालो आइसी अनि छेउमा भएको क्यापेसिटरहरू डढिसकेको छ। यसलाई हामीले रिमुभ गर्छौँ। देख्न सक्नुहुनेछ हामीले यहाँनिर रिमुभ गर्दैछौँ। यो रिमुभ गरिसकेपछि हामीले एउटा सानो जम्पर गर्नुपर्ने हुन्छ। एकदम सजिलो सिम्पल छ। नोकिया मोबाइल हो यो 105 मोडल। अब यसको चार्जिङ कनेक्टरको पोजिटिभ लाइनबाट चाहिँ यो क्यापेसिटरमा हामीले जम्पर गर्नुपर्ने हुन्छ है। यहाँनिर म नाप्दैछु, भ्यालु एकदम राम्रो छ। सो हामी एउटा सानो जम्पर गर्छौँ। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो भिडियो तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यहाँनिर हामीले जम्पर गर्छौँ। यो पोजिटिभ लाइनबाट सिधै हामी यो एउटा क्यापेसिटरमा जम्पर गर्छौँ। यहाँनिर हामी जम्पर गर्छौँ, देख्न सक्नुहुनेछ हामीले जम्पर गरिसकेका छौँ। अब हामी चेक गरेर हेर्छौँ, यो क्यापेसिटरमा गर्दा पनि हुन्छ है। सो अब हामी चेक गर्छौँ, देख्न सक्नुहुनेछ चार्ज एकदम मजाले भइसकेको छ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज है। सो हामी यस्तै यस्तै भिडियोहरू ल्याइराख्छौँ। भिडियो हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ हामीले मजाले जम्पर गरेका छौँ है। देख्न सक्नुहुनेछ जम्पर म मजाले देखाउँदैछु यहाँनिर। देख्न सक्नुहुनेछ थोरै एउटा जम्पर भए बास काम पुगिहाल्छ। सो